नमस्कार, भिडियो हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय मित्रहरू, फेसबुकबाट, युट्युबबाट अथवा टिकटकबाट अथवा विभिन्न सामाजिक सञ्जालमा हेर्नुहुने मेरा आत्मीय मित्रहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। आज लकडाउनको 26औं दिन गइसकेको छ। यो महामारीले ल्याएको महामारीपन र यो महामारीलाई चाहिँ कसरी सदुपयोग गरेर चाहिँ हामी आनन्दित तवरले चाहिँ आफ्नो घरमा बस्न सक्छौँ भन्ने कुरामा हरेक दिन एउटा एउटा विषयमा हामीले चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। र विशेष गरेर आज पनि तपाईँहरूलाई सदा झैँ हरेक दिन एक एकवटा भिडियो सेयरिङ गर्ने प्रसङ्गमै आज मलाई एकजना धरानको मित्रले सोध्नु भएको थियो। के प्रश्न थियो उहाँको भने, पराश्रित भनेको अरू कुनै कुराको भर पर्दाखेरि चाहिँ के हुन्छ त, अथवा अरू कसैको आश्रय अथवा अरू कसैको पराश्रयमा बस्न हुन्छ कि हुँदैन, यदि बसियो भने के हुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रश्न मलाई गर्नुभएको थियो। त्यही सेरोफेरोमा रहेर म तपाईँहरूलाई चाहिँ आजको यो बसाइमा केही कुराहरू सेयरिङ गर्दैछु। विशेष गरेर हामी वास्तवमा आफ्नो कर्ममा विश्वास गर्यौँ र अन्य कुराप्रति विश्वास नगर्ने हो भने हामी अवश्य सफल हुन्छौँ। यदि त्यसो भएन भने अरू कसैले गरिदिए, यसो भइदिए, उसो भइदिए, या हो त हामी कल्पनामा जे जे कुरामा भावनामा हामी डुब्ने गर्छौँ। यसले हामीलाई पक्कै सफल बनाउँदैन। यो प्रसङ्गलाई चाहिँ म एउटा कथाबाट प्रश्न पार्न चाहन्छु। एकजना गणेश भन्ने मान्छे चाहिँ, मानौ एबिसिडी कोही एउटा मैले नाम दिएको गणेश भन्ने मान्छे चाहिँ जङ्गलमा दाउरा लिन जान्छ आफ्नो गोरु गाडा लिएर। किनभने त्यति बेला लगभग लगभग जङ्गलहरू उजाड थिए। दाउराको उसलाई घरमा एकदमै आवश्यक परेको थियो। जानुपर्ने निकै टाढाको जङ्गलमा दाउरा त चाहियो। त्यसपछि ऊ दाउरा लिनको लागि चाहिँ जङ्गलतिर आफ्ना गोरु गाडा लिएर जान्छ र अब त्यहाँ वरिपरि भएका सुकेका दाउरा काटेका यताउता खत्रा खत्रुक उसले चाहिँ दिनभरि लगाएर चाहिँ खोज्छ, एक गाडा दाउरा बनाउँछ, गोरु गाडाका एक गाडा बनाउँछ। त्यसपछि त्यो दाउरा चाहिँ उसले लिएर त्यहाँबाट हिँड्छ। हिँडिसकेपछि आउँदै गर्दा अब हेब्बी थियो, गोरु न हो, बिचराहरू अलिअलि गल्दै पनि गए होलान्, ठाउँ टाढा। आउँदै जाने क्रममा बाटोमा एक ठाउँमा चाहिँ ठुलो नाली रहेछ, जहाँ हिलो पनि। अनि यसो हेरो उसले, नाली छ, हिलो पनि छ, अब हेब्बी दाउरा छ माथिबाट, के गर्ने हो? एकछिन सोध्छ, एकछिन सोचिहेर्छ उसले, के गर्ने होला, कट्यो भने त कटिगयो, नकटेको अवस्थामा के गर्ने? अब अर्को बाटो जाउँ भने अर्को बाटो पनि छैन, विकल्प पनि छैन, त्यहीँबाट जाउँ भने फस्न पनि सक्छ या जान पनि सक्छ। तर अन्तत उसले के निर्णय गर्यो भने जानै पर्छ, आखिर बाटो त यही हो, अर्को बाटो त छैन विकल्प। उसले देखेन अरू कुनै विकल्पका बाटाहरू। र चाहिँ नि त्यहाँबाट उसले चाहिँ गोरुलाई पिट्छ र चाहिँ आफ्नो गाडासहित कटाउन खोज्छ। तर त्यहाँ त हिलो थियो, त्यो हिलोमा टायर गाडियो, जाकियो। त्यो जाकिसकेपछि हर कोसिस गर्छ उसले, निकाल्न सक्दैन। गोरुलाई यति पिट्छ उसले, यति पिट्छ कि बिचरा पशु न हो, उसको पिटाइले तर तर आँसु झार्छन्, सकेको भन्दा बढी बल लगाउँछन्, अह निस्किन सक्दैन। त्यसपछि अलिकति रात रात पनि पर्ला जस्तो हुन्छ, अनकन्टार जङ्गल छ, एकदम पीडामा छटपटिन्छ र भगवान्लाई पुकार्न थाल्छ, हे भगवान्, हजुरले मेरो रक्षा गर्नु पर्यो, मेरो गाडा चाहिँ जसरी पनि निकालिदिनु पर्यो यहाँबाट, राति भइसक्यो, मेरा गोरु पनि गलिसके, कसरी पुग्ने होला। यसरी उसले चाहिँ भगवानलाई सम्झिन्छ, पुकार्न थाल्छ, यता कुद्छ उता कुद्छ, तनावमा रहन्छ, फसेको छ बिचमा। त्यसपछि साँच्चै नै भगवान पनि उत्पत्ति हुनुहुन्छ, प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, के का लागि मेरो प्रार्थना गर्यौ? अनि उसले भगवानलाई भन्छ, हे देउता, हे भगवान, मेरो त गाडा फस्यो, हजुरले जसरी पनि निकालिदिनु पर्यो, हजुरले जसरी पनि यसलाई निकालिदिनु पर्यो, नभए त रात परिसक्यो, मेरा गोरु पनि बोकाइसक्यो, बेचाराहरू यिनीहरूलाई मैले कुट्दा कुट्दा यस्तो बनाइसक्यो। उसले भगवानलाई भन्छ। त्यसपछि भगवानले, ए मूर्ख बालक, तिमीले गोरु कुटेको म हेरिराखेको छु। यदि तिमीले गोरु कुट्नाको सट्टामा त्यो पछाडिबाट टायरमा यदि गोरुले बल गरिरहँदाखेरि तिमीले पनि बल गरिदिएको भए त कट्थ्यो नि। तिमी मूर्ख हौ, तिम्रो आफ्नो मूर्खाइले गर्दा गोरुले पनि कुटाइ खायो, हिलोबाट पनि कट्न सकेन। त्यसैले तिमी पछाडिबाट ठेल, गोरुले अगाडिबाट तान्छन्, कट्छ। नभन्दै उसले त्यसै गर्छ। गोरुले आफ्नो बल लगाएर तान्छन्, पछाडिबाट उसको पनि बल लगाइसकेपछि अन्तत उनीहरू त्यहाँबाट निस्किन्छन् र बिस्तारै लिएर जान्छ। र त्यहाँबाट निस्किएपछि ल भगवान्, हजुरले गर्दा है, हजुरले गर्दा यो चाहिँ म यो जुन फसेको ठाउँबाट निस्किएँ, अब म हजुरलाई घर गएर मजाले पूजा गर्छु भन्छ। त्यहाँबाट घर पनि पुग्छन् उनीहरू। त्यो घर पुगिसके पछाडि थन्क्याएर, दाउरा साउरा थन्क्याएर गोरुलाई पनि घाँस सास हालिदिएर पहिले पूजा गर्छु भन्छ। गएर भगवान्लाई सम्झिन्छ र पूजा गर्छ उसले। र भगवान् फेरि प्रकट हुनुहुन्छ र भगवान्लाई भन्छ उसले, भगवान् आज हजुरको कृपाले गर्दाखेरि म त्यहाँ फसेको ठाउँबाट आएँ, निस्किन सकेँ। त्यसैले म तपाईँलाई चाहिँ जे जे कुरा राखेर मैले पूजा गर्नुपर्ने हो, म सबै कुरा मैले मनमा भाकेको चाहिँ अब फुल होलान् के के होलान् यावत यी सारा कुराहरू छन्, तपाईँलाई मैले मेरो मनबाट सम्झिएको म सबै कुरा तपाईँलाई चढाउँछु, अनि मात्रै म चाहिँ आफ्नो खानेकुरातिर लाग्छु भन्छ। अन्तत भगवान्ले भन्छन्, ए मूर्ख, तिमी मूर्ख हौ। यदि तिमीले त्यहाँ नठेलेको भए त्यो निस्किने नै थिएन। त्यो मेरो परिश्रमले होइन, तिमीले परिश्रम गरेको कारणले गर्दाखेरि त्यो ठेलागाडा चाहिँ त्यहाँबाट निस्किएको। त्यसैले त्यहाँ मेरो होइन, त्यहाँ तिम्रो परिश्रम बगेको छ। त्यसैले तिमीले यो कुरा चाहिँ बुझ्न जरुरी छ कि जहिले पनि आफ्नो परिश्रमले मात्रै आफूले हाकेको, ताकेको, चिताएको, गरेका यी सबै कामहरू पुग्छन्। तर फलानाले यसो गर्ला कि, ढिस्कानाले यसो गर्ला कि, मैले चाहिँ यसो गरेँ भने, उसो गरेँ भने, यी जुन यावत कुरा कल्पनाका कुराहरू आउलान्, यस्ता यावत कुराहरूमा हामी भर पर्छौँ नि। हामी समग्र हाम्रो मान्छेको जातै त्यस्तै हो, आशा गर्ने बानी। मलाई चाहिँ फलानुले यो गरिदिए हुन्थ्यो, मलाई ढिस्कानाले यो गरिदिए हुन्थ्यो है, मलाई चाहिँ यो काठमाडौँको चाहिँ यत्र यत्र ठुल्ठुला घरहरू मेरो नाममा हुन पाए हुन्थ्यो, मेरो चाहिँ फलानु ढिस्कानु, यावत कुराहरू। अथवा आफन्तैमी पनि हामी देख्न सकिन्छ, त्यो दाईको चाहिँ त्यत्रो सम्पत्ति छ, मलाई चाहिँ खोइ, उसले मात्रै कमाउने, मलाई चाहिँ दिँदैन होइन। दाजुभाइ दिदीबहिनीमा पनि त्यस्तै खालको होइन, दाजुभाइ दिदीबहिनीमा। अनि यो खालको आफूले चाहिँ परिश्रम नगर्ने, अरूले गरेको परिश्रमको बारेमा आँखा गाड्ने खालका जुन प्रवृत्तिहरू छन्, यसमा चाहिँ भगवान्ले पनि भन्नुभएको छ, परिश्रम गर, फल तिमीले पाउँछौ। अब चाहिँ तिमीले आफूले परिश्रम नगर्ने, अरूको कुरामा आशा गरेर मलाई फलानु भइदिए हुन्थ्यो, ढिस्कानो भइदिए हुन्थ्यो भन्दा पागल हुनु भन्दा अरू के छ र तिमीले पाउने? त्यसैले तिमी पागल हुने होइन, कर्म गर, परिश्रम गर। परिश्रम गर्यौ भने एउटा चाहिँ सफल बन्नको लागि चाहिँ अत्यन्तै ठुलो भूमिका खेल्छ भन्ने कुरा चाहिँ भगवान्ले उसलाई सम्झाएर गइसके पछाडि उसले त्यहाँबाट प्रण गर्छ कि अबदेखि म परिश्रम गर्छु, सहयोग गर्छु। त्यो सहयोग र परिश्रमले बल्ल चाहिँ संसारमा सफल हुन सकिने रहेछ। अरूलाई जस्तै गोरुलाई पिटे जस्तो गोरुलाई पिटेर उसले जुन दुःख दियो, यदि सहयोग गरेको भए त्यो हुन्थेन नि त। त्यसले गर्दाखेरि उसले त्यहाँबाट छर्लङ्ग भएर ऊ त्यहाँबाट निस्किसकेपछि उसले प्रष्ट रूपमा बुझ्छ र उसमा पूर्ण रूपमा त्यो परिवर्तन आउँदै जान्छ र त्यही आएको परिवर्तनलाई उसले जिन्दगीमा युज गर्दै जान्छ र चाहिँ परिश्रमी पनि बन्छ, आशय पनि बन्दैन, आफ्नो कर्ममा विश्वास गर्छ र एउटा कर्मठ मान्छे बन्छ।
त्यसैले मेरो धरानको मित्रलाई म के भन्न चाहन्छु भने अरू कसैको आशा गर्नुभन्दा पनि परिश्रम गरौँ। परिश्रम गरे त फलको आश गर्न पर्दैन, स्वतः आउने कुरा हो। तपाईँले चाहिँ बारीमा लगेर मकै रोपिदिनु भयो, मकै रोपिसके पछाडि गएर त्यसलाई गोडमेल जे जे कुरा सारा कुरा गर्ने कुरा गर्नुभयो, गरिसके पछाडि त तपाईँले चाहिँदैन भने पनि फलिराखेकै हुन्छ बारीमा। त्यसैले तपाईँले त्यो आशा गर्नु पर्दैन, त्यो त स्वतः प्राप्त हुने कुरा हो। त्यसैले परिश्रम निरन्तर रूपमा गरिसके पछाडि अवश्य पनि हामी एउटा चाहिँ सफलताको शिखरमा पुग्न सक्छौँ र चाहिँ त्यो भइसके पछाडि हामी एउटा सफल जीवनयापन गर्न सक्छौँ। यो सँगसँगै म तपाईँहरूलाई आजको यो बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। यो भिडियो हेरेर तपाईँहरूले यसलाई लाइक, कमेन्ट, सब्सक्राइब के के गर्नुपर्ने सबै कुरा गरिदिनु होला। तपाईँहरूको साथ सहयोग, सल्लाह सुझाव रह्यो भने हरेक पटक मैले एउटा एउटा भिडियो पक्कै दिनेछु भन्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्कार।